नमस्ते हेलो सबैजनालाई स्वागत छ फेरि पनि तपाईँहरूलाई करी भ्लगमा। म चाहिँ फेरि नयाँ भ्लग लिएर आइसकेँ। केटा भयो, अब हामी चाहिँ भिन्टेज बाइक किन्नको लागि चाहिँ यसो हेर्न जान लाग्यो।
मुनि हानिदियो हाम्रो बाइकलाई।
मोटो भाइ हो ओनर चाहिँ
अनर नभन्नु न अब यहाँको अनर चाहियो नि त।
होइन, त्यो नि हेर्न जान लाग्यो नि त नि होइन।
अनर यहाँ छ है।
अहिलेको ओनर चाहिँ अर्कै हो कि न, फेस नदेखाइदिउँ होइन। अब किन्ने भने चाहिँ यता हुन्छ, त्यही हो। ल भिन्टेज बाइकलाई हेर्न जाँदैछौँ।
बिजनेसम्यान हुन्थ्यो।
हाम्रो भिन्टेज हामी हेर्न आएको छौँ कि।
के छ खबर?
ए भिन्टेज चाहिँ किन्न लाग्यो हामीले,
म कपडा लिएर
यस्तो बनाएर राख्यो मान्छे यस्तै हो। ठिक छ, यो अब हामीले किन्ने भनेको हेर भाइ, बनेपछि चाहिँ ठिकै होला।
रेडी भयो बाइक
मैले यो फेर्न मिल्दैन, त्यो पाउँदैन होला भाइ। यार कति लाग्छ र यसको बनेपछि पैसा?
कुन चाहिँ
यसको
यसको
के मात्र स्टार्ट गर्ने बनाउने कि पुरै बनाइदिने?
त्यही बनाउनलाई के अरे स्टार्ट रे?
स्टार्ट भएको छैन नि त, बेल भएको छैन, बेल बनाउने मात्र। त्यही लाग्यो भने 4-5 हजार, 4-5 हजार।
5,000 4-5 हजार
पुरै गराउन भनेको।
पुरै बनाउन त धेरै लाग्छ होला हौ भाइ। यो नि भाँच्चो छ, यो हेर।
त्यो त सब माथिको बाहिरको सब हामी रिपेयर गरिदिइहाल्छौँ, हुने जति गरिदिन्छौँ। अब सामान हाल्नु पऱ्यो भने त्यसको मात्र पैसा हुन्छ,
ए त्यसको मात्र हो।
मिल्ने जति त हामी मिलाइदिइहाल्छौँ।
अनि यसको यो नि फेर्न मिल्दैन?
हेर्न त मिल्छ, खोल्नुपर्छ, फेरि हाल्नुपर्छ, त्यसको पैसा जति लगाउनु पर्छ। फेरि यसको फेरि सामान पाइराखेन कि, पायो भने लास्टको महँगो पाइराख।
ए
भिन्टेज हो कि पोखरा छिर्नुपर्छ यसको पार्ट पुर्जा।
किक नहान ल, नहान्नु ल, किक नहान्नु।
त्यो झन् भेन्ट।
त्यसको बेल खोलेको नि त, पिस्टन माथि आयो भने फेरि पछि गाह्रो हुन्छ।
ए ल ल हुन्छ हुन्छ हुन्छ, खोलिदिनु।
खासै बिग्रेको कि बिग्रेको थियो?
बेल भाँचे आयो क्या,
भेल भाँच्छ अरे के?
अहिलेको फिलहाललाई चाहिँ के अरे यो स्टार्ट गर्न 4-5 हजार लाग्छ होइन?
तर स्टार्ट भइसकेपछि हिँडायो भने मजाले पहिला जस्तै
इन्जिन सिन्जिन त के भएको छैन?
छैन। त्यही इन्जिनै त खोले, हाफ इन्जिन खोले, फुल इन्जिन खोले छैन नि त। हाफ जुस हाफमा चाहिँ आधीमा प्रब्लम आएको छ क्या त।
ए ए ए ल भाइ अब के गर्छौ? हाफ इन्जिन आएको अरे 5,000 जति कस्ट भेट्न सक्छ अरे। त्यसलाई गर्दा हाम्रो यो भिन्टेज अब
1400-1500 त हालिदिन्थ्यो हेर्नु।
किन्छ कि किन्दैन। 12 अनि 12 12 त्यता अनि 3 12 13 14 15 15 15 16 16 त भेटिसक्यो। अब तिमीले के चेन्ज गर्नु पऱ्यो भने चाहिँ 16 17 भेट्छ अरे कि, त्यही हो। अन्त भेट्दैन अरू त, हो नि त भाइ।
होइन, स्टार्ट चल्ने मात्रै भयो नि, बिस्तारै हान्थेँ नि त मैले।
अब यहाँ मोटो भाइ चाहिँ किन्ला जस्तो छाटघाट छैन।
तिमीहरूले अर्को ह्यान्डल चाहिँ किन फेरिदिएको?
सोनी बाइक यही हो,
अर्को ह्यान्डल चाहिँ किन फेरिदिएको? यो लुक्स
अब बन्न हल्का टाइमै लाग्दो रहेछ यो बाइक चाहिँ।
केटाहरूलाई हामीलाई यस्तो दामी लागेको
त्यही हाफ इन्जिन खोले ढुस छ अहिले चाहिँ।
होइन, सजिलो सजिलो छ बाइक।
के गर्छ भाइ? अब दादा चलाउँदैछ बाइक, खटाएर आयो ल।
टेक्नोलोजी ल,
8 करोड र 20 करोडमा हिँड्ने हो कि यता त देखाइँदैन। अब
के यति लामो
तर मोबाइलमा त मिठो आएर
हो? उताबाट यसो फोटो हान न एउटा हामीहरूको लागि भनेको मोटो भाइ। हाम्रो चाहिँ आज यो मोटो भाइको बाइक चाहिँ बन्ला जस्तो छैन। हेर पसिनै खलखल भएर हिँडे हन्, त्यो त खिसखिस भयो अरे।
कतिखेर कुदाम कुदाम लाग्छ होइन,
अँ
गएर त्यो बाटोमा चलपल दिनु मायाको पड्काएर
माया पनि पड्काउनु।
त्यो झन् पेट्रोल नि किनेर आएको के त्यस्तो टल्के छ होइन।
दाइ वर्थ it.
त्यही छ नि फेरि सस्तो बस्तीको
एक पिसको 150 रुपियाँ, यताको यताको कति
आउनुहुन्छ तपाईँ नि? आउनुहुन्छ?
टल्की झिलिमिली राति रातिभरि झिलिमिली
300 रुपियाँ,
त्यो त हामीलाई नदेखाऊ है।
टल्किन्छ, देखाएन त।
300 रुपियाँ, 300 रुपियाँको कानमै लाएर हिँडेछ, तर कहाँ खस्छ थाहा छैन।
खै 30 रुपियाँ त नबनाउ न, आफूलाई फेरि बिल नहान्नु।
300 भने के दाइ,
300
300 त घाँटीमा लाएर हिँडेछ क्या।
म 5 दिइरहेको
अब त
उयो दोष यही यार मोलको अगाडि 5 दिइरहेको।
पिरित गरेको थियो।
अस्ति दाइ यो होइन म
ल केटा यता चाहिँ बाजा बजेछ होइन, यता चाहिँ नाच्दिनु ल बन्द गरिदिइरहेको झन्।
मलाई भिडियो अनप्राइभेट गर्छु न हेर।
ल है हामी चाहिँ अहिले राति राति च्यान्टिङमा हिँडिरहेको छौँ। धन त अघि जम्का जम्का भएको थियो,
यस्तो भइसकेको थियो, यस्तो भइसकेको थियो होइन,
यस्तो भइसकेको थियो कि आम्मा त्यसले बडा हातले बा
अनि
यस्तो भइसकेको थियो होइन।
त्यस्तो भइसकेको थियो कि यहाँनिर बाजामा नाच्दिउँ भनेको बाजा पनि रोक्यो। टाढा ल भाइ समाउ।
भोज खान जाऊँ न दाइ।
ल फुल देखाउ है।
अनुहारै देखे ए। चप्पलै भए पुग्यो दाइको।
यहाँ मुत्दै बसेको खतरा भयो भाइ।
यस।
अघि म एउटा
टाइमले के ल हान दोस्त, ल छिटो फास आयो।
पाउन त्यहाँ र म सँगै हो के।
अलिकति अर्डर नदिउँ न।
भाइ अलि अडियो।
जन्थे हामी चाहिँ, जन्ती हो क्या हामी चाहिँ मान्छे होइन।
खोइ के बाजाको बिचै हुन्न कि यता मेरो है दोस्त, तर गाउँतिरको बाटो बाजाहरूमा कस्तो फिल आउँछ यार।
हो क्या अनि
भ्याइयो।
ल ओ भ्लग यति नै, नाच्दै घुम्दै घुम्दै है।
आउँछ कि आउँछ।
के गर्नु, मोटो भाइले बाइक किन्दैछ, अब भोलि रक्कु हुन्छ होला जस्तो लागेछ, अब के हुन्छ थाहा छैन। सिटोमा बाटोमा र नेक्स्ट भ्लगको लागि चाहिँ वेट गर्नु होला।